स्कुल बिदाको दिनमा केही न केही नयाँ डिमान्ड हुन्छ बच्चाहरूको। आज मोमो खाने मामु भनिरहेको थिए, त्यसैले चाहिँ घरमै अर्ग्यानिक तरिकाले मोमो बनाउँदैछु। घरकै गहुँको पिठोलाई डो बनाएर राखेको छु अनि घरमा बारीमा चाहिँ के थियो सबै टिपेर ल्याएँ, बन्दा, प्याजको पत्ता, लसुनको पत्ताहरू, त्यसलाई राम्रोसँग काटकुट गरेर अनि कुखुराको मासु ल्याएर घरमा आफै किमा बनाएँ। अनि स्वादअनुसारको नुन, मर मसलाहरू घरमा बनाएपछि अर्ग्यानिक तरिकाले खान पाइन्छ। अजिनोमोटो चाहिँ राखेन। घरमा आफै खाने भएपछि चाहिँ अलिकति ठुलो साइजको मोमो बनाएँ अनि त्यसलाई आगोमा मजाले पकाएर सुप पनि बनाएर सबै परिवारले खायौँ। एकदमै हेल्दी अनि घरमा बनाएपछि रमाइलो पनि हुने, बच्चाहरूले पनि सिक्ने हुन्छ। अनि यसै गरी हामी चाहिँ समय समयमा केही न केही बनाएर खाएको हुन्छौँ। यसरी खाँदाखेरि बच्चाहरूलाई रमाइलो मिठो पनि हुन्छ अनि खुसी पनि हुन्छन् र उनीहरूसँग समय पनि सँगै बिताइन्छ। यति बेलासम्म हेरिदिनु भयो, धन्यवाद।